परदेशी, मलाई थाहा छ हजुरको कुनै पनि रहर होइन परदेशिनु, यो हजुरको बाध्यता हो भनेर। तर पनि यो मनमा लाग्छ, कस्तो हुन्थ्यो होला है सँगै हुन पाएको भए। भित्रभित्र त लाग्छ सँगै बस्न पाए नि हुन्थ्यो नि, यो पैसा बरु बिस्तारै कमाउला जस्तो लाग्छ। तर यो अभावै अभावले गर्दा फेरि हजुर परदेशिनु भयो। मलाई थाहा छ हजुरलाई निकै गाह्रो हुन्छ म बिना बस्नको लागि, हजुरको पनि मन रुन्छ, तर हजुरले देखाउनुहुन्न। हाम्रो भविष्यको लागि भनेर हजुरले दिनरात नभनिकन दुःख गर्नुभएको छ। यो दुःख खेर जाँदैन। हामीले अहिले गरेको यो त्याग अवश्य फर्किनेछ। कति गाह्रो हुन्छ हजुर बिना एक्लै बस्नको लागि, कति रहर छ हजुरसँगै बस्नको लागि। कस्तो हुन्छ होला है सँगै भएको दिन, हो त्यही कल्पनामै बसिरहेको छु। अहिले रमाउने बेलामा एकअर्काबाट छुट्टिएर कमाउनु परेको छ। कहिले आउँछ होला है सँगै बस्ने दिन। हाम्रो जिन्दगी त त्यही एउटा म्यासेज, त्यही कलमै अडिरहेको छ कि 4 वर्षदेखि नै त्यही म्यासेजको र कलको भरमा हामी बसिरहेको छौँ। यो विश्वास, यो माया कहिले पनि टुट्ने छैन साना।